रितुले ज्योति मगरलाई चिन्नुहुन्छ?
चिन्छु, उहाँ दिदी मलाई एकदम राम्रो लाग्छ।
राम्रो लाग्छ?
मान्छे राम्रो हुनुहुन्छ।
उहाँको भनाइहरू कस्तो कतिको मनपर्छ तपाईँलाई? स्टारडस्ट आएको भाइ छन् उहाँका होइन?
सही एकदम उहाँले जे भन्नुहुन्छ उहाँले एकदम सही भन्नुहुन्छ क्या उहाँ दिदीले चाहिँ।
ए राम्रै भन्नुहुन्छ।
हजुर राम्रो भन्नुहुन्छ। मलाई उहाँ दिदी
एकचोटि ज्योति मगर र एल्ना चौहानको पनि भयो होइन,
त्यो थाहा छैन मलाई नै के विवादमा आउनु भएको थियो उहाँहरू?
थाहा छैन तपाईँलाई त्यसको बारेमा? एल्नाको सपोर्ट गर्नुभएको थियो होइन?
ए उहाँले चाहिँ सपोर्ट गर्नुभएको हुन्छ, देखाएको हुन्छ, मैले हेरेको हुन्छ, मैले राम्रो लाग्छ मलाई।
सपोर्ट गर्नुहुँदो रहेछ एल्नालाई।
एलिना पनि राम्रो लाग्छ र ज्योति मगर दिदी पनि एकदम राम्रो लाग्छ मलाई, बेस्ट लाग्छ।
अलि लाग्दैन तपाईँलाई एल्ना चाहिँ बढी बोले जस्तो?
होइन उहाँले चाहिँ जे बोल्नुहुन्छ एकदम सही बोल्नुहुन्छ कि एलिना चौहानले।
साँच्चै हो र? अनि सानोतिनो कुरामा चाहिँ नि उग्र भइहाल्ने
साँच्ची हो। अनि मान्छेले त्यसो अनि नराम्रो गर्छ भने बोल्ने त, अनि किन चुप लाएर बस्नु त अनि भन्नु त? जो मान्छेले आफूले नराम्रो नजरले हेर्छ भने त्यसको चाहिँ आफूले पनि उ गर्नुपर्छ क्या भनौँ न।
होइन, प्रतिकार गर्नुपर्छ, उत्तिखेर बोल्नुपर्छ होइन, तर उहाँले चाहिँ ढिला बोल्नुहुन्छ नि फेरि।
धेरै यस्तो बिचरा उहाँ बाहिर हुनुहुन्थ्यो नि त, अब नेपाल आएर बोल्नुभयो, एकदम सही कुरा गर्नुभयो भन्नुभयो उहाँले चाहिँ।
विदेशमा चाहिँ बोल्न मिल्दैन थियो,
अब मिल्थ्यो होला बिचरा उहाँलाई चाहिँ, अब नेपाल आएर बोल्छु भन्नुभएको थियो होला नि त।
डर भयो कि होइन?
किन डराउने र उहाँको यस्तो दाइहरूले सुन्न
किन के भयो भन्नु त?
म बोल्छु एकछिन भने बिचरा के को डर हो र भने कि उहाँले केही गल्ती गर्नुभएको छैन, किन बोल्न डराउनु भने कि
गल्ती नै गर्नु भएको छैन उहाँले,
उहाँको के गल्ती छ र?
केही गल्ती छैन उहाँको,
खै यार मलाई त्यस्तो केही गल्ती गरेर जस्तो लाग्दैन हाम्रो एलिना चौहानले।
लाग्दैन। ठिक छ नि होइन?
ठिक छ, सन्चै छु, बिरामी छैन, त्यही हो। बिरामी भएपछि औषध लिएर आउनु मलाई।
तर कलाकारको बारेमा चाहिँ तपाईँले होइन जति बेला पनि मैले सोधेको हुन्छु बोल्न अलिकति अप्ठ्यारो मान्नुहुन्छ होइन?
हजुर अप्ठ्यारो भन्दा नि त मलाई यस्तो कुरामा अलिक कम्फोर्टेबल छैन क्या बोल्नलाई,
ए के कति बेला के बोलिन्छ होइन, फ्याट्टै गाली खान खाइन्छ कि भन्ने डर हुन्छ होइन?
थाहा हुँदैन नि त। अनि त्यही भएर चाहिँ म धेरै बोल्दिनँ क्या कलाकारको विषयमा।
ए जस एल्ना चौहान नै बेस्ट लाग्छ तपाईँलाई, कला लम्साल पनि राम्रो लाग्छ होला होइन?
मलाई राम्रो लाग्छ मान्छे, राम्रो लाग्छ म चाहिँ।
विवादमा चाहिँ किन परिरहेको छन् मान्छेहरू चाहिँ?
खै मान्छेहरू किन विवादमा पर्छन्, म नै कति विवादमा परेको हुन्छ त, उहाँ त झन् परिहाल्नुहुन्छ नि विवादमा बिचरा। माया लाग्छ मलाई एलिनाको त्यो।
बढी उटपट्याङ गरेर हो कि?
खै त्यस्तो त केही गर्नुभएको छैन है, त्यो जे पाइदिएन बोल्नु तपाईँ फेरि।
ए त्यस्तो छैन गरेको है। एल्ना सोझी राम्रो इमान्दार होइन?
मान्छे सोझी हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, कति उ गर्नुभएको छ उहाँले, कति स्ट्रङ हुनुभएको होइन, अनि एकदम राम्रो लाग्छ, राम्रै हुनुहुन्छ, त्यही हो।
तपाईँ त डान्स सिक्दै हुनुहुन्छ है, कति महिना भयो
हजुर मेरो चाहिँ मैले साउनको महिनाबाट सिक्न थालेको थिएँ मैले, अनि त्यसपछि तिहारमा दसैँमा बन्द उ थियो नि त। अनि आज कति दिन भयो, आज 3 दिन भयो होला सायद, 2 दिन भयो, 3 दिन भयो, 2 दिन भयो।
सिक्नु थालेको?
हजुर
ए जम्मा 2-3 दिन भयो।
पहिला त 2-3 महिना सिकेको, अब चाहिँ दसैँ तिहारपछि र भर्खर 3 दिन भयो क्या।
ए दसैँ तिहार पछाडि चाहिँ घर जानु भएन दसैँ तिहारमा?
म दसैँमा गएको तर तिहारमा गइनँ नै।
तिहारमा जानु भएन। दाइ भाइ हुनुहुन्न नि, किन जानु भएन त टिका लाउन?
हुनुहुन्छ, त्यत्तिकै जानु मन लागेन, यतै टिका लाउँछु भनेर यतै।
किन सम्बन्ध परिवारसँग चाहिँ राम्रो छैन क्या तपाईँको?
सम्बन्ध राम्रो छ मेरो, सम्बन्ध एकदम राम्रो छ मेरो मम्मीसँग, मेरो बुवासँग भनौँ न, मेरो भाइसँग दाइसँग राम्रो सम्बन्ध छ।
तपाईँलाई के भन्नुहुन्छ क्या? तपाईँ दाइ भाइले चाहिँ छ भन्नुभयो दाइ भाइ होइन, दाइ भाइले त टिका लाउन आइज बहिनी भनेर बोलाउनु भएको थियो होला, अथवा कसलाई
मलाई केही भन्नुहुन्न। हजुर दादा बाहिर हुनुहुन्छ अनि भाइ छ, अनि के अरे भाइले चाहिँ बहिनी लगायो नि त टिका। म चाहिँ जान्थेँ होला तर अब टाढा दसैँमा गएको, फेरि के जानु भने चाहिँ म गएको होइन क्या।
टाढा पऱ्यो है, इम्पोर्टेन्ट लागेन तपाईँलाई टिका चाहिँ?
लाग्यो टिका त हो तर लाग्छ कि, तर अब यता दाइ हुनुहुन्छ, सेकु दाइलाई लगाएको यसरी म टिका चाहिँ।
ए आफै साक्कै भाइलाई नलाइकन सेखु भाइलाई लाउनु भयो
हजुर म सायद जान्थेँ होला होइन, टाढा भयो फेरि आउँछन् भाडा अब हुन्छ नि त है, खर्चभन्दा पनि धेरै टाढो छ कि, अनि त्यही भएर म चाहिँ गइनँ।
दाइलाई, खर्च हुन्छ होइन, बोरिङ पनि हुन्छ होइन, कोही साथी भइदिएको पनि जानुहुन्थ्यो होइन, कोही पनि थिएन।
त्यही भएर म गइनँ।
ए साथी बनाउनु भएको छैन अहिले?
साथी त्यसो साथी छैनन् मेरो, नै
छैनन्? भित्रदेखि मन मिल्ने साथीहरू कोही छैनन् तपाईँको?
कोही छैनन्।
छैनन्? बन्ने हो र
के तपाईँसँग
साथी बन्ने हो भनेको? अँ मसँग
भन्दिनँ म, नै नभन्ने, नै
नबन्ने? किन म त्यस्तो साथी बन्न लायक छैन?
लायक हुनुहुन्छ तर नभन्ने क्या।
नबन्ने? के मेरो अनुहार मन परेन?
राम्रो हुनुहुन्छ तपाईँ, ह्यान्डसम।
मेरो शरीरको बनावट मन परेन? ल भन्नुहोस्।
राम्रो हुनुहुन्छ, मनपर्छ, तर साथी चाहिँ नभन्ने के, साथी नबनाऊ न हौ अहिले चाहिँ।
यो हो र?
हजुर
यो जसलाई पनि दाइ भाइ बनाइदिने,
अनि दाइ अरे सबैलाई दाइ त भन्ने हो त।
त्यस्तो नभनौँ न।
अब
मलाई त फेरि बहिनी भन्नै मन छैन।
हेर्नु त फेरि अब मिडिया त यस्तो बोल्नुहुन्छ हेर त, बहिनी भन्ने मन छैन, मन छैन रे।
अँ छैन नि, के गर्ने होला?
मर्नु हो है अगाडि।
के गरेर मरौँ मर्नुभन्दा अगाडि?
एक चम्चा पानी खाएर मर्नुहोस्।
पानी खुवाउन त आउँछौ नि तिमी?
आइहाल्छु नि।
आउँछौ?
आउँछु आउँछु।
तपाईँलाई चाहिँ होइन, सरी है, तपाईँलाई चाहिँ केटा मान्छे कस्तो टाइपको भइदियो भने चाहिँ हुन्छ नि दिलमै राखौँ जस्तो लाग्छ?
हजुर। मलाई केटा मान्छे चाहिँ अहिले सोझो टाइपको, उत्ताउलो टाइपको नै होइन, सोझो टाइपको होइन, म हजुर जस्तै सोझो टाइपको भनौँ न, माया गर्ने, आफूलाई बुझ्ने अनि विश्वास गर्ने।
म जस्तै। ए मैले जस्तै होइन,
अब जस्तै यो अब यो फिल्डमा, यो फिल्डलाई भन्छ नि, जस्तै मैले काम गरेँ यो फिल्डलाई चाहिँ बुझ्ने मान्छे चाहियोस् के भनौँ न।
पहिला पनि भन्नुभएको थियो, अहिले नै भन्नुभयो होइन, भेटेकै छैन त्यस्तो मान्छे।
अनि यस्तो हुन्छ नि त, यस्तो हुन्छ कोही मान्छे हुन्छ नि त, अब जस्तै मैले अब कोहीसँग अब टिकटक बनायो भने शङ्का गर्ने होइन, ए तेरो त यससँग परेको रहेछ, तेरो त यो केटा छ भन्ने मान्छे त्यस्तो टाइपको नै, आफूलाई बुझ्ने विश्वास गर्ने सोझो टाइपको भनौँ न, हजुर जस्तै सोझो टाइपको चाहियो हजुर जस्तै क्या।
म जस्तै सोझो टाइपको चाहियो। म चाहिँ हुँदैन, म जस्तै चाहियो, किनकि म्यारिड मान्छे हुँदैन होइन।
अनि
ठिक ठिक ठिक। भनेपछि भेटा छैन अहिलेसम्म?
चाहियो भने त भेटिन्छ होला, तर मैले नचाहेर।
ए मन छैन तपाईँको चाहिँ यति बेला?
छैन छैन।
के हो तपाईँको मन ढुङ्गा जस्तो रहेछ नि त।
अब ढुङ्गा जस्तो मन त बनाउनु पऱ्यो नि त,
किन माया गर्ने मान्छे कति होला नि तपाईँलाई होइन, चाहनेहरू?
त्यो माया गर्ने चाहने आफ्नो ठाउँमा छ होइन, यो दुनियाँको पछि लागेर काम छैन क्या।
दुनियाँको पछि लागेर काम छैन होइन त?
काम छैन। कसको? दिव्याले फोन गर्यो,
के फोन उठाउनुहुन्छ कि के गर्नु?
यो यहीँ छ गरेको, एकछिनमा कल गर्छ ल।
ए उठाउनुहुन्छ? यति बेला दिव्या रायमाझीसँग कुरा हुँदैछ भनेर नमिल्ने।
हेलो
दिव्या
हेलो, के? म यहीँ छु, आउन, यहीँ छु, आउन माथि।
ल ल ल।
ल छिटो आइहाल त। ल ल।
ल ल ल।
को हुनुहुन्छ उहाँ चाहिँ?
यो साथी हो कि दिव्या बैलकोटी?
दिव्या के बैलकोटी?
हजुर।
ए के अरे यो आइफोन कति हो?
कति हो भन्नु न,
यो 15, 14, 16, 14 हो कि 15 होला सर?
भन्नु न। फुटिन हो।
14 हो, 14 प्रो म्याक्स होइन? कतिमा किन्नुभयो रितुले यो 14 प्रो म्याक्स आइफोन चाहिँ?
मैले 2,20,000।
आमा कति धनी तपाईँ त है। होइन मान्छेले पत्याउँदैन नि त रितुले, रितुसँग आइफोन हुन्छ होला त, रितुले चाहिँ पैसा कमाउन सक्छ होला त भन्छ नि त होइन। त्यसको उदाहरण
भन्नेलाई भनिदिनु न।
फेरि कसैले भन्ला नि गिफ्ट दिएको होला त्यो आइफोन त।
होइन गिफ्ट होइन, यो पहिला हो, योभन्दा पहिलाको मोबाइल बिग्रेर यो किनेको थिएँ मैले 25,000मा। अनि त्यसपछि अब म जस्तो मान्छेले किन यस्तो फोन होइन,
ए यस्तो फोन चलाउने होइन, यस्तो
यस्तो हुँदा यस्तो भन्दा पनि यस्तो हुँदो रहेछ क्या होइन।
काम गर्दाखेरि होइन।
अब काम गर्दाखेरि भन्दा पनि अब अरूसँग आइफोन हुँदाखेरि अब भन्छौँ न, ए तेरो आइफोन दिएन हामी टिकटक बनाउँछौँ भन्दाखेरि मान्छे भाउ खान्छ नि त होइन। कति फोन माग्यो कति टिकटक बनायो भन्ने अरूले भन्छ क्या, तर भन्छ पनि, तर मनमा उसले भन्छ, स्योर भन्छ, अब किन अरूको मोबाइलबाट टिकटक बनाउनु होइन भनेर चाहिँ मैले आफ्नै पैसाले मैले आइफोन किनेको यो चाहिँ।
ए
योबाट राम्रो आउँदैन नि, म यो हुँदाखेरि मैले योबाट होइन क्यामेराबाट बनाउँथेँ मैले, यो क्यामेराबाट क्यामेराबाट बनाउँथेँ मैले चाहिँ, योबाट राम्रो आउँदैन नि त।
आउँदैन है, पहिला पहिला बनाउनुहुन्थ्यो नि सरले। ए
पछि मैले योबाट मैले आइफोन किन्नै पर्छ भनेर चाहिँ मैले आइफोन किनेको।
अच्छा, अब रितु फिल्ममा खेल्दै हुनुहुन्छ होइन,
हजुर।
तपाईँले सिधै छ नि यो हिरोसँग चाहिँ फिल्म खेल्न पाए हुन्थ्यो भन्ने चाहिँ लागेन?
म लागेको छैन मलाई,
किन किन लाग्दैन?
लाग्दैन लाग्दैन, नै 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 मन लाग्दैन क्या मलाई।
किन किन त्यस्तो भन्नुभयो? भन्नु मन लागेन? कोही हिरोसँग नाम नजोडौँ होइन, जोड्यो भने चाहिँ के हुन्छ?
अह नजोड्नु, हुन त केही हुँदैन, मलाई मन पर्दैन नजोड्नु क्या यस्ता कुराहरू।
ए त्यो त कतिपय मान्छेले त अनि यो हिरोसँग काम गर्न पाए हुन्थ्यो भन्छ नि त,
अँ भन्नेले भन्छ नि त, चाहिँ म भन्दिनँ भन्दिनँ।
भन्नुहुन्न? के हो तपाईँलाई चाहिँ कामै गर्न मन छैन क्या हो?
काम गर्ने मन छ होइन, अब जुन दिन काम गरौँला अनि भनौँला क्या, अहिले भनेर के गर्नु ल भन्नुहोस् त।
ए
त्यही भएर अब कोसँग गर्ने हो अब भनौँ न, अनि अहिले म योसँग गर्छु उसँग गर्छु भनेर त भन्नु भएन नि त।
कोसँग गर्ने हो होइन?
त्यही भएर चाहिँ म यो कुरा भन्न चाहदिनँ गाइस, सरी।
जसले जे भने होइन, स्टोरी राम्रो भयो भने चाहिँ गर्नुहुन्छ होइन, जुन हिरोसँग पनि।
जसले जे भने पनि गर्छु म चाहिँ। हजुर।
ए अनि अब घर चाहिँ कति बेला जाने?
घर बेलुका 12 बजे।
12 बजी जाने? किन हाँस्नुभयो?
अब हजुरले घर कति बेला सोध्नुहुन्छ अनि हाँसो लागिहाल्छ नि।
होइन होइन, मैले जाम त भनेको छैन नि त,
के थाहा अहिले जाऊँ भन्नुहुन्छ कि यो क्यामेरा अफ भएपछि के थाहा, अन भएपछि के थाहा, मान्छेहरू त त्यस्तै हुनुहुन्छ होइन।
त्यस्तो भन्नुला त म सोझो छु होइन त अघि न? सोझो होइन त,
सोझो सोझो मान्छे भित्रभित्र के अरे घुसघुसे हुन्छ।
घुसघुसे हुन्छन् होइन?
अँ
ए तपाईँ चाहिँ के घुसघुसे होइन? खै त
म चाहिँ यस्तो, म भित्रभित्र घुसघुसे छैन, तर बाहिरबाट म फ्याट फ्याट बोल्ने मान्छे हो, त्यही हो।
घुसघुसे छैन।
छैन।
सबैले तपाईँलाई चाहिँ छाडा रितु भन्छन् नि, किन भन्छन्?
छाडा, मैले छाडा गर्नलाई नाङ्गै हिँडेको छैन होइन, त्यति रोडमा नाङ्गै हिँडेको छैन, नाङ्गै लुगा लगाएको छैन, लुगा लगाएर हिँड्छु। के छाडा गरेको छ मैले भन्नु न?
त्यही त किन भन्छन् कि दर्शकले चाहिँ तपाईँलाई?
एउटा म्युजिक भिडियो गर्दैमा छाडा भन्छ, मैले छाडा बनिरहेको छैन क्या।
के भन्नुहुन्छ? के भन्नुभयो भर्खरै? के म्युजिक भिडियो भन्नु?
म्युजिक भिडियो खेल्यो भन्दैमा अब त्यस्तो मैले भने नि गाईकालो गीत खेल्यो भन्दैमा छाडा भन्छ, मैले भनिरहेको छु क्या, मलाई मतलब छैन।
ए
आफ्नो काम फोकस गर्ने हो, राम्रो काम गरेर अगाडि बढ्ने हो। दुनियाँका कुरा सुनेर कहिले पनि आफू पछाडि हट्नु हुँदैन।
नचाहिने हरकत गर्नुहुन्छ अरे तपाईँले?
नचाहिने हरकत त मैले के गरेर भन्नुहोस् त, के गरेको छु? कसैलाई कसैको घरबार बिगारिदिएको छैन, कसैलाई नराम्रो भनेको छैन, कसैको खानाको भाग खोसेर खाएको छैन होइन। आफ्नै मेहनतले गरेर खाएको छु मैले, कसलाई के गरेको छु मैले?
अनि अरूलाई चाहिँ टाउको किन दुखाइ भयो होइन?
अनि त्यही त भने,
किन हाँस्नुभयो त?
त्यत्तिकै के बोजू ल्याउनुहोस् न, म रोइहाल्छु नि, सन्चो दिनु न, अँ ल्याउनु न, यहाँ हाल्छु कि आँखामा रुन्छु कि ल्याउनुहोस्।
रुनुहोस् न एकचोटि। किन गिल्सी ल्याउनु पर्छ? आफै एकचोटि रुनुहोस् न। अहिले रोएपछि मान्छे धेरैजना चाहिँ भाइरल भइरहेछन् कि, रोएपछि त चर्चित भइदो रहेछ नि।
गाइस मेरो भिडियो हेरिदिनु होला गएर ल
रुन आउँछ तपाईँलाई?
अरू त होइन साथीहरू है, एउटा कुरा भन्छु, मेरो चाहिँ न्यू सङ आएको छ टपरी होइन, टपरी न्यू सङ आएको छ मेरो, सबैजना गएर युट्युबमा हेरिदिनु होला। युट्युबमा चाहिँ हाम्रो किरण पुन अफिसियल युट्युब च्यानलमा गाइस, किरण पुन के हाम्रो चाहिँ किरण पुन युट्युबमा आएको छ मेरो नयाँ सङ टपरी सङ, सबैले गएर हेरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
किरण बाबु पुन? ए हजुर।
र टिकटक पनि बनाइदिनु होला। जो जसले अब भन्छ न टिकटक बनाउनुहुन्छ, जसको धेरै भ्यू जान्छ त्यसलाई चाहिँ हामीले चाहिँ पुरस्कार दिने भनेको छौँ क्या। हजुर पैसा पुरस्कार के हो पुरस्कार बुझ्नु न अब।
ए के पुरस्कार हो यो त? अहिले फन्डा हो अरे नि त पुरस्कार भन्ने, लास्टमा चाहिँ पुरस्कार केही पनि नदिने, दिने हो, गफ त होइन नि।
होइन होइन फन्डा होइन, हामी दिने हो, स्योर दिने हो, अँ दिने हो, गफ गरे होइन।
ए यहाँ धेरै गफ लाउनेहरू छन् कि यो इन्डस्ट्रीमा।
हजुर हामीले भिडियो पनि बनाएर हालेको छौँ त पुरस्कार दिने भनेर। अनि कसले गफ दिन्छ त?
ए
हामी जस्तो मान्छे गफ दिँदैन, अरूले दिन्छ होला, तर म जस्तो मैले चाहिँ गफ दिँदिनँ फेरि, यो कुरा स्योर हो।
तपाईँले भनिसकेपछि 100% ठिक हुन्छ होइन?
मैले भनेपछि हाम्रो किरण सरले ओके हो क्या, यो कुरामा चाहिँ हो के, ओके डन हो के, हो साँच्ची भनेको।
हो नि, डन हो।
मैले त्यत्रो भिडियो बनाएर हालेको छु। मैले भनेको छु हाम्रो त्यो के अरे मेरो भन त्यो मेरै भिडियो मैले खेलेको गीत हो होइन, जसले मेरो गीत युट्युबमा गएर हेर्नुहुन्छ होइन, किरण पुन युट्युबमा छ त्यो गीत चाहिँ होइन, टपरी भन्ने, टपरी रितु बस्नेत न्यू सङ टपरी भन्ने सर्च गऱ्यो भने आइहाल्छ युट्युबमा होइन। जो जसले हेर्नुहुन्छ, जो जसले लाइक कमेन्ट सेयर, अब सेयर सब्सक्राइब गर्नुहुन्छ, अनि जस्तै अब टिकटकमा गएर भिडियो बनाउनुहुन्छ होइन, उहाँहरूलाई मात्रै हामी पुरस्कार दिने भनेको छौँ क्या।
रितुले ज्योति मगरलाई चिन्नुहुन्छ?
चिन्छु, उहाँ दिदी मलाई एकदम राम्रो लाग्छ, मान्छे राम्रो हुनुहुन्छ,
राम्रो लाग्छ? उहाँको भनाइहरू कस्तो कतिको मनपर्छ तपाईँलाई? स्टारडस्ट आएको आएछन् उहाँका होइन?
सही एकदम, उहाँले जे भन्नुहुन्छ उहाँले एकदम सही भन्नुहुन्छ क्या उहाँ दिदीले चाहिँ।
ए राम्रै भन्नुहुन्छ।
हजुर राम्रो भन्नुहुन्छ। मलाई उहाँ दिदी
एकचोटि ज्योति मगर र एल्ना चौहानको पनि भयो होइन?
त्यो थाहा छैन मलाई नै, के विवादमा आउनु भएको थियो उहाँहरू?
थाहा छैन तपाईँलाई त्यसको बारे? एल्नाको सपोर्ट गर्नुभएको थियो होइन?
ए उहाँले चाहिँ सपोर्ट गर्नुभएको हुन्छ, देखाएको हुन्छु मैले, हेरेको हुन्छ मैले, राम्रो लाग्छ मलाई।
सपोर्ट गर्नुहुँदो रहेछ एल्नालाई।
एलिना पनि राम्रो लाग्छ र ज्योति मगर दिदी पनि एकदम राम्रो लाग्छ मलाई, बेस्ट लाग्छ।
अलि लाग्दैन तपाईँलाई एल्ना चाहिँ बढी बोले जस्तो?
होइन उहाँले चाहिँ जे बोल्नुहुन्छ एकदम सही बोल्नुहुन्छ कि एलिना चौहानले।
साँच्चै हो र?
औ साँच्ची हो।
अनि सानोतिनो कुरामा चाहिँ अनि उग्र भइहाल्ने।
अनि मान्छेले त्यसो अनि नराम्रो गर्छ भने बोल्ने त, अनि किन चुप लाएर बस्नु त अनि भन्नु त? जो मान्छेले आफूलाई नराम्रो नजरले हेर्छ भने त्यसको चाहिँ आफूले पनि उ गर्नुपर्छ क्या भनौँ न।
होइन, प्रतिकार गर्नुपर्छ, उत्तिखेर बोल्नुपर्छ होइन, तर उहाँले चाहिँ ढिला बोल्नुहुन्छ नि फेरि।
ढिला यस्तो बिचरा उहाँ बाहिर हुनुहुन्थ्यो नि त, अब नेपाल आएर बोल्नुभयो, एकदम सही कुरा गर्नुभयो भन्नुभएको उहाँले चाहिँ।
विदेशमा चाहिँ बोल्न मिल्दैन थियो,
अब मिल्थ्यो होला बिचरा उहाँलाई चाहिँ अब नेपाल आएर बोल्छु भन्नुभएको थियो होला नि त।
डर भयो कि होइन?
किन डराउने हो र उहाँको यस्तो धाइहाल्ने सुन्न
किन के भयो भन्नु त?
म बोल्छु एकछिन भने बिचरा के को डर हो र भने कि उहाँले के गल्ती गर्नुभएको छैन, किन बोल्न डराउनु भने कि
गल्ती नै गर्नु भएको छैन उहाँले,
उहाँको के गल्ती छ र?
केही गल्ती छैन उहाँको।
खै मलाई त त्यस्तो केही गल्ती गरेको जस्तो लाग्दैन हाम्रो एलिना चौहानले।
लाग्दैन। ठिक छ नि होइन?
ठिक छ, सन्चै छु, बिरामी छैन, त्यही हो। बिरामी भएपछि औषध लिएर आउनु मलाई।
तर कलाकारको बारेमा चाहिँ तपाईँले होइन जति बेला पनि मैले सोधेको हुन्छु, बोल्न अलिकति अप्ठ्यारो मान्नुहुन्छ होइन?
हजुर। अप्ठ्यारो भन्दा नि त मलाई यस्तो कुरामा अलिक कम्फर्टेबल छैन क्या बोल्नलाई।
ए ए के कति बेला के बोलिन्छ होइन, फ्याट्टै गाली खाने खाइन्छ कि भन्ने डर हुन्छ होइन?
थाहा हुँदैन नि त। अनि हो त्यही भएर चाहिँ म धेरै बोल्दिनँ क्या कलाकारको विषयमा।
ए जस एलिना चौहान नै बेस्ट लाग्छ तपाईँलाई, कला लम्साल पनि राम्रो लाग्छ होला होइन?
मलाई राम्रो लाग्छ मान्छे, राम्रो लाग्छ म चाहिँ।
विवादमा चाहिँ किन परिरहेको छन् मान्छेहरू चाहिँ?
खै मान्छेहरू किन विवादमा पर्छन्, म नै कति विवादमा परेको हुन्छ त, उहाँ त झन् परिहाल्नुहुन्छ नि विवादमा बिचरा। माया लाग्छ मलाई एलिनाको त्यो।
बढी उटपट्याङ गरेर हो कि?
खै त्यस्तो त केही गर्नुभएको छैन है, त्यो जे पाइदिएन बोल्नु तपाईँ फेरि।
ए जस्तो छैन गरेको है। एलिना सोझी राम्रो इमान्दार होइन?
मान्छे सोझै हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, कति उ गर्नुभएको छ उहाँले, कति स्ट्रङ हुनुभएको होइन। अनि एकदम राम्रो लाग्छ, राम्रै हुनुहुन्छ, त्यही हो।
राम्रो लाग्छ, राम्रो हुनुहुन्छ होइन?
हजुर
ओके, अब तपाईँको गीत पनि आइसकेको छ, अब फेरि तपाईँ पर्सि सुटिङमा जाँदै हुनुहुन्छ होइन?
हजुर।
त्यसको चाहिँ तपाईँलाई पक्कै नै शुभकामना दिन चाहन्छु होइन।
कसले भन्यो अब तपाईँलाई त्यो सुटिङमा?
मैले सुनेको हो होइन, तपाईँ कलौडेसँग चाहिँ सुटिङमा जाँदै हुनुहुन्छ अरे, होइन र अर्कै हो?
छ्या, कलरै होइन, अर्कै केटा हुनुहुन्छ, कलौरी पनि हुनुहुन्छ होला सायद।
ए त्यस्तै लागेको थियो मलाई चाहिँ नि, हो कि होइन सायद?
हो,
के खोज्नुभयो,
होइन के
के खोज्नुहुन्छ क्या? शरीरभरि छाम छाम छुम छुम गरे गरे गर्नुहुन्छ त, शरीरभरि छामे छामे गर्नुहुन्छ त।
सिबिस्टी खोजेको थियो कहाँ गयो? होइन क्या, सिबिस्टी खोजेको थियो कहाँ गएछ?
चिपिस्टिक,
लिप गार्ड क्या,
त्यसको नाम चिपिस्टिक हो? ए मनपर्छ तपाईँलाई चिपिस्टिक?
ओठ सिल्ला बनाउनु परेन बनाएको ओठ।
अनि ओठ चाहिँ किन चिल्ला बनाउने हो नि? होइन, ओठ चाहिँ कसको लागि चिल्ला बनाइदिने?
आफ्नै लागि।
आफ्नो लागि?
हजुर।
आफ्नो ओठ त्यति राम्रो लाग्छ आफैलाई?
मेरो ओठ छ नि यो, मेरो ओठ चाहिँ पहिला थिएन क्या, माथि ओठ थिएन, जस्तै हजुरको छ नि, हजुरको भन्दा सानो थियो, तल यस्तो फर्किएको थियो नि त, यस्तो तल थियो।
ए
अनि पछि मैले अब ओठ चाहिँ किन ठुलो बनाएको भनेपछि होइन, जस्तै अब
सेक्सी देखिनेको लागि चाहिँ ओठ ठुलो देखाउनु पर्छ।
सेक्सी देखिन्छ, राम्रो देखिन्छ भनेर चाहिँ मैले ठुलो ओठ बनाएको क्या, बढाएको।
अनि बढाएपछि सेक्सी देखियो त अब?
सेक्सी भन्दा पनि अब यस्तो आफूलाई चाहिँ अब हेर्दाखेरि पनि वाउ मेरो ओठ कस्तो दामी भएको रहेछ भन्ने आफूलाई महसुस हुन्छ नि त। त्यही भएर मैले मेरो मम्मीले भन्दैन त, भन्दै हुनु त कति ओठ बढाउँछिस्, कति ओठ ठुलो बनाउँछिस् भन्दै हुनुहुन्थ्यो मलाई हिजो फोन गरेर।
गाउँघरमा ठुला ओठ हुनेलाई चाहिँ के भन्छन् थाहा छ तपाईँलाई? हो र? अझै पनि बनाउनु हुन्छ तपाईँले फेरि ठुलो?
अब चाहिँ बनाउँदिनँ मैले चाहिँ। यो ओठ चाहिँ मैले हाम्रो चाहिँ ठ्याक्क मैले रोजा ब्युटी पार्लरमा बनाएको ओठ चाहिँ हो।
ए
त्यहाँ चाहिँ हाम्रो सबै हुन्छ होइन, हेयर, फेसियल, केराटिन, न्यानोप्लास्टी हाम्रो सब हुन्छ त्यो पार्लरमा क्या होइन।
कति दिनसम्म चाहिँ तपाईँलाई गाह्रो भयो ओठ?
गाह्रो हुँदैन। यस्तो ओठ बनाउँदाखेरि ठ्याक्क यो हुन्छ नि हल्का यो नदुख्ने औषधि, हल्का सुन्निने औषधि लगाएपछि आधा घन्टासम्म राख्नुपर्छ औषधि, त्यसपछि उ गर्नुपर्छ। खासै दुख्दैन, एकदम राम्रो हुन्छ।
होइन, यति राम्रो ओठ थियो तपाईँको होइन?
राम्रो थिएन मेरो ओठ।
होइन, सबैजनाले राम्रो मान्थ्यो त, मैले पनि राम्रो मान्थेँ होइन, सबैजना राम्रो मान्नुहुन्थ्यो, त्यति राम्रो ओठ थियो तपाईँको। एक्कासी तपाईँले चेन्ज गर्नुभयो होइन, कसले भन्यो तपाईँलाई चेन्ज गर्ने?
कसले भने होइन, मैले चाहिँ आफै नै मैले ओठ ठुलो बनाएको हो कि होइन, ओठ हल्का ठुलो पनि बनाएको।
ट्राई गरिसक्नु भएको थियो पहिला होइन, त्यही भएर चाहिँ यो भएन।
ट्राई होइन दाइ, त्यस्तो होइन कि यस्तो हो क्या, मैले ओठ चाहिँ अब मेरो ओठ खासै थिएन क्या हाँस्दाखेरि।
होइन, मैले भन्न खोजेको चाहिँ कसैसँग चाहिँ ट्राई गरिसक्नु भएको थियो तपाईँले, अनि
कसो ट्राई गर्नु ओठ है, ओठ कसो ट्राई गर्ने हो र मैले?
ओठमा ओठ ट्राई गर्छन् नि त, के हो त?
होइन, मेरो दिदी हुनुहुन्छ होइन, मेरो दिदी हुनुहुन्छ, मेरो दिदीको उहाँ पार्लर चाहिँ हाम्रो लगनखेल प्रयाग पोखरीमा छ होइन।
ए
यदि तपाईँ पनि जानुहुन्छ भने जानु होला, हाम्रो 50% डिस्काउन्ट हुन्छ क्या त्यो पार्लरमा, मेरो तर्फबाट जानुभयो भने कि जानुभयो भने।
50% है? ए
अनि अब कार्बन गर्नुहोस्, हजुरको फेस कस्तो भइरहेछ, जस्तै हजुरको फेस अब म चाउरी, हजुरको फेस चाउरी परेको भने टाइट गर्ने पनि हुन्छ क्या त्यो मेसिन।
मेरो कस्तो भएको छ फेस खासमा? मिल्छ टाइट गर्न?
मिल्छ दाइ।
कति लाग्छ खर्च?
त्यहाँ पहिला जानु न।
तपाईँले गर्नुभएको छ?
मैले गरेको।
गर्नुभयो?
हजुर थोरै गरेको मैले चाहिँ तर
टाइट गर्नुभयो? कति लाँदो रहेछ? 3-4 हजार
लाग्छ, टन्नै लाग्छ दाइ।
हो र?
हजुर
फेस मात्र गर्यो कि अरू नि केही गर्यो टाइट?
अरू त केही गरेको छैन, ओठ बनाएको, फेस गरेको त्यति हो। अनि त्यसपछि यहाँका यो काखीका जस्तै अब जस्तै हजुरले काखीका रौँ फाल्नुहुन्छ भने मेसिनबाट क्या पुरै आउँदैन त्यो चाहिँ।
नै फेस मात्रै टाइट गर्नुभयो कि कहिले नआउने हो? ए अनि तपाईँले फेस मात्रै टाइट गर्नुभयो कि अरू पनि टाइट गर्नुभयो?
मैले केही टाइट गरेको छैन है दाइ, जे पायो त्यही नबोल्नु, रिस उठ्ने।
भन्नाले अरू टाइट गर्नुभएको छ?
कार्बन गराएको क्या फेस चाहिँ,
फेस मात्रै टाइट गर्नुभयो, अरू गर्नु भएन? अरू भने के?
अरू के गरेको छ तपाईँले देख्नुभएको छ?
म देखाएको छैन, देखाउने हो र?
यो कपाल छ नि मेरो कपाल, यो कपाल मैले चाहिँ हाम्रो रोजा पार्लरमै बनाएको, यो नानो प्लास्टिक गरेको मैले चाहिँ, यो एकदम राम्रो छ मेरो कपाल। मेरो म धेरै खर्च गर्छु नि त,
त्यही खर्च गर्ने। खर्च हो कि लास्टै रितु होइन?
त्यही भएर। हजुर,
यस्तोसँग त अनि टिक्छ नि त केटाहरू,
टिक्ने टिकोस्, जाने जाओस्, मतलब छैन क्या, जाने जाने मतलब छैन।
ड्याम थियो होइन? जति पनि आउँछ होइन, एउटा गयो अर्को आउँछ।
जति पनि आउँछ, एउटाकै अर्को आउँछ, कालोकै गोरो आउँछ, हो कि नै?
हो हो अहिले कति छन् र?
खुट्टा भए जुत्ता कति कति, जुत्ता भए खुट्टा कति हो, खुट्टा भए जुत्ता कति कति, हजारौँ आउँछन् हजारौँ जान्छन्, मतलब छैन।
खुट्टा भए जुत्ता कति कति? ए मतलबै छैन है।
हजुर, छैन छैन। उफ, म थाकिसकेँ यार।
ओहो, किन गाह्रो भयो तपाईँलाई इन्टरभ्यू लिँदा?
हजुर, तपाईँ यहाँ प्यात्र प्यात्र बोल्या बोले सोध्या सोधै गर्नुहुन्छ, म के बोल्नु के भन्नु भनिसकेँ यहाँ।
गाह्रो भयो? ए भने चाहिँ अब मैले चाहिँ बोल्नु पऱ्यो बढी। ल ठिक छ, हामी अब धन्यवाद भन्छ तपाईँलाई, किनकि अन्तिममा छौँ हामी। जहाँ जाँदा के भन्नुहुन्छ तपाईँ दर्शकलाई?
अब जाँदा चाहिँ म के भन्छु होइन, अब जो जसलाई चाहिँ हजुरहरूलाई यदि ओठ बनाउने मन छ भने होइन, अब जसको ओठ सानो छ ओठ ठुलो बनाउनु छ भने, अब तपाईँहरूलाई यदि लिपस्टिक लाउने मन छैन भने लिप कलर गर्नुहोला र ओठ बढाउनु होला। ठ्याक्क हाम्रो चाहिँ पार्लर चाहिँ लगनखेलमा छ, लगनखेल प्रयाग पोखरी, हाम्रो चाहिँ रोजा ब्युटी पार्लर हो। म चाहिँ अब त्यहीँ जानु, मलाई चाहिँ हाम्रो पार्लरको छ नि सर्भिस एकदम राम्रो लाग्छ है, उहाँ विश्वास पनि लाग्छ होइन। म सधैँ त्यहीँ जान्छु, अन्त कहीँ पनि जाँदिनँ।
प्रचार गरिदिइहाल्नु भयो है।
प्रचार त म गर्छु नि त, आफूलाई मन परेको अनि प्रचार गर्नु पऱ्यो नि त, म गरिहाल्छु नि त।
हो,
सबैजना जानु होला, त्यहाँ चाहिँ सबै हुन्छ, नानोप्लास्टिया, केराटिन होइन, अनि के अनि जस्तै अब माथि हजुरको परेला छैन भने यो माथि यो परेला पनि बनाउन मिलिन्छ होइन।
तपाईँले बनाएको हो।
मैले पनि त्यहीँ गरेको हो। सबै उहाँ सबै सर्भिस छ क्या, ए टु जेड सबै सर्भिस, हजुरले जुन जुन सर्भिस गर्न चाहनुहुन्छ सब सर्भिस त्यहाँ हाम्रो रोजा पार्लरमा हुन्छ। सबैजना हाम्रो पार्लरलाई सम्झेर जानु होला भन्न चाहन्छु। मेरो चाहिँ टपर गीत चाहिँ हेर्न नभुल्नु होला। ठ्याक्क चाहिँ हाम्रो चाहिँ युट्युबको नाम चाहिँ किरण पुन अफिसियल युट्युबमा गाइस मेरो नयाँसँग आएको छ टपर गीत। त्यसमा चाहिँ मलाई हजुरले सिम्पलमा संस्कारी देख्नुहुन्छ, गएर सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु र यसरी नै माया गरिदिनु होला मलाई चाहिँ। हस्, thank you so much.